नयाँ वर्ष लागेको भर्खरै आज 6 दिन मात्रै सुरु भएको छ। त्यसको यहाँहरू शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
के यता हो त फेरि
टसी दिली लासो फ्याबलले उपस्थित बाआमाहरू,
रेकर्डिङ भइरहेको ए भइरहेको छ।
यो आजको टिपोट तामाङहरूको भूमि चोथाङ, यो चोथाङमा किन यो गुरु रेम्पोर्छेको मूर्ति बन्नु पर्यो र यो चोथाङको नाम कसरी चोथाङ रहन गयो, यसको के ऐतिहासिक म पृष्ठभूमि यहाँको बिचमा थोरै राख्ने अनुमति चाहन्छु, किनभने यो यहाँले जान्न जरुरी छ। चोथाङ, छोइथाङ, चोथाङ तीनवटा शब्दबाट यसको चोथाङ नामाकरण भएको छ। यसको ऐतिहासिक पृष्ठभूमि छ। भन्ने गर्छन् व्यवस्थामा तीनवटा राज्य शब्द हुन्छ। ग्लेटिम भन्छ राजकीय शासन हुन्छ, छोइठेम भन्छ लामाहरूको विधिबाट चलाउने छोइ भाषाको विधि हुन्छ, हिलठेम भन्छ हिलको शासन, स्थानीय तहको शासन भने जस्तै त्यो तहको शासन गर्ने शासन, तीन प्रकारको शासन विधि हुन्छ। राजकीय शासन, धर्मको शासन र स्थानीय शासनहरू सुरु हुने बेलामा मानव जातिको विकास हुँदाखेरि राज्यमा कुनै पनि कानुनहरू नबन्दाखेरि पनि त्यो समाजमा रहेका आम मानिसहरूलाई अनुशासित र सुसज्जित बनाउन निमित्त तामाङ कम्युनिटीहरूको एउटा ऐतिहासिक शासन प्रणाली छ, पद्धति छ। चोहो प्रणाली हुन्थ्यो। चोहो मान्छे त्यो गाउँको चोहो हुन्थ्यो, गानमा हुन्थ्यो, लामा हुन्थ्यो, ताम्बा हुन्थ्यो अनि गौराई भन्ने सचिव हुन्थ्यो। यी पाँचजना समुदायहरू बसेर समाजको न्यायहरू न्याय निसाफ गर्ने गर्थे। राज्यमा कुनै कानुन थिएन, कानुन त समयमा परिवर्तन हुन्छ। तामाङ समुदायको छुट्टै एउटा राज्य प्रशासन चलाउने ऐतिहासिक शासन पद्धति थियो चोहो प्रणाली। त्यो पाँचजना मान्छे बसेर समाजका आम समस्याहरूको विषयमा छलफल गरेर न्याय र निसाफ गर्ने चलन थियो, त्यो चोहो प्रणाली। त्यो नामबाट पनि एउटा चोथाङको नामाकरण भएको छ। त्यसै अर्को धार्मिक हिसाबले छोइथाङ धर्मको व्याख्या गर्ने ठाउँ, धर्मको देशना गर्ने ठाउँ, धर्म प्रचार गर्ने ठाउँ, धर्मको विषयमा व्याख्या विश्लेषण गर्ने महत्त्वपूर्ण पुस्तकहरूको राख्ने स्थान, जहाँ आज धर्म मैदानको रूपमा आज हामी उपस्थित भइरहेका छौँ। हिजो पनि थियो र यसले आज थप पुण्यभूमिको रूपमा परिणत गर्नको निम्ति आदरणीय गुरु हामीले यहाँ प्राप्त गरेका छौँ। उहाँको यो हाम्रो भूमिको प्रचय पाइला टेकेर यो गुरु रेम्पोर्छेको प्राण प्रतिष्ठा उहाँको प्रमुख बाहुलीबाट सुसम्पन्न भएको छ। त्यसले यो चोथाङ भूमिलाई फेरि पनि धर्मको शासन गर्ने ठाउँ, धर्मको प्रचार गर्ने ठाउँ, व्याख्या गर्ने ठाउँ, लामो पुस्तकमा रहेका त्रिपिटका जस्ता धनुङ जस्ता पुस्तकहरूको चाहिँ व्याख्या र विश्लेषण गरेर आम हाम्रो धर्मावलम्बीहरूले बुझाउने ठाउँ। त्यसैले त्यो चोथाङ शुद्ध भएको ठाउँ, शुद्ध एकदम चोखो पवित्र स्थान, त्यो स्थानमा आज तपाईँहरू उपस्थित भइरहनु भएको छ। चोखो थान, शुद्ध एकदम पवित्र आत्माले धुने, कहीँ तपाईँको चोटपटक नलागेको, धुलो मैलो नलाने, एकदम तपाईँ मठ मन्दिरमा छिर्दाखेरि तपाईँसँग भएको सम्पूर्ण लोभ र विभिन्न चाहिँ हामीसँग रहेको ईर्ष्याहरूलाई पनि त्यागेर जानुहुन्छ। त्यही ठाउँ आज चोथाङ यहाँ उपस्थित भइरहेको छ। यो तिनवटा कुरालाई विश्लेषण गरेर मेरो वडा अध्यक्ष कार्य सुरुवात भएपछि मैले यो ठाउँलाई दोलखा जिल्लाको धार्मिक पर्यटन हिसाबले बहुसांस्कृतिक, बहुधार्मिक, बहु चाहिँ जातिहरूलाई समेटेर बहुसांस्कृतिक सङ्ग्रहालय बनाउने कन्सेप्ट बनाएको थियो। त्यस अन्तर्गतको पहिलो प्राथमिकताको काम यो गुरु रेम्पोर्छे यो किन बनाउनु पर्यो भने हामी 12वटा जातिहरू दोलखामा रहेको छ। त्यो जातिहरूको आफ्नो आफ्नो धर्म र भाषा संस्कृति छ, कल्चर छ। त्यो चिजहरूलाई संरक्षण गर्नका निम्ति त्यसको मुख्य व्यक्तित्व को हुन सक्छ? गुरु रेम्पोर्छे। उहाँको आशीर्वादमा यो तल रहेका सबै हाम्रो समुदायलाई संरक्षण गरिरहनेछ। यो जीवनभर कल्प कल्पसम्म रहनेछ। त्यो परिकल्पना गरेर मैले यसको डिपिआर तयार गरेर यसको योजना सुरुवात गरेको। योभन्दा मुनिको भागमा हामी हाम्रो समुदायको हिजोको पौराणिक रूपमा रहेका लोप भएका ऐतिहासिक घरहरू निर्माण गर्ने योजना छ। यो ठाउँमा दैनिक रूपमा मान्छेहरू आएर दोलखा जिल्लाभरिका मान्छेहरू चैकोटमा आएर बसेको छ। उहाँहरू सर एक चरण चैकोट बजारबाट बिहान यो ठाउँले परिक्रमा गरेर आफ्नो मनलाई शुद्ध बनाएर जाउन्, त्यो खालको वातावरण बनोस् भनेर मैले यो परिकल्पनाका साथ यो आयोजना सुरुवात गर्यो। यो आयोजना सुरुवात गरेपछि यहाँसम्म ल्याइ पुर्याउनको निमित्त तपाईँहरू सबै 6 नम्बर वडावासी लगायत बाहिर रहेका साथीहरूले पनि मनले वचनले कसैले आर्थिकले सहयोग गर्नुभएको छ, सकारात्मक सन्देश दिइरहनु भएको छ। त्यसैले म यहाँसम्म आइपुग्न निम्ति सफल भएको छ। मेरो यो कार्यकाललाई यो सम्पन्न गर्नका निमित्त यो मूर्ति निर्माण गरेर यहाँसम्म आइपुग्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म अब धेरै कुरा समय लिन, टाइम हाम्रो छोटो छ। यो मूर्ति निर्माण गर्दा कति पैसा लाग्यो, कुन कुन ठाउँबाट कति पैसा आयो, कति खर्च भयो भन्ने कुरा पनि म वडाध्यक्ष भएको र म जिम्मेवारी भएको हिसाबले यो समुदायले सुनाउनु पर्छ र यहाँले सुन्नुपर्छ। भन्छन् कति पैसा लाग्छ, धेरै लाग्छ कि थोरै लाग्छ, पैसा कतै हिनामिना भयो कि भन्ने कुरा पनि सुन्न सक्छ। त्यसैले यो कुरा पनि यहाँहरूले जान्नुपर्छ, सुन्नुपर्छ, कसले सहयोग गर्यो भन्ने कुरो यहाँ थाहा पाउनुहुन्छ। त्यसैले म यसको विषयमा थोरै यहाँ नाम वाचन गर्ने अनुमति चाहन्छु। हामीले यो मूर्ति निर्माण गर्ने क्रममा मूर्ति निर्माण गरेर सुन हाल्ने स्थिति तयारी भइसकेपछि सुन हाल्ने बेलासम्म हामीले हाम्रो सहयोगी हातहरूले हात थापेनौँ। जब सुन हाल्ने काम भएपछि चाहिँ अब हाम्रो धर्म लम्बीहरू सबै साथीहरूलाई पनि थोरै न थोरै भए पनि सहभागी गराउनुपर्छ, उहाँले पनि सहयोग जुटाउनुपर्छ भनेर हामीले मिटिङ राखेर सबैलाई अनुरोध गऱ्यौँ। आफ्नो जहाँ जे आफ्नो मन हृदयले जे जति सहयोग गर्न यहाँले इच्छा भएर गर्नुभएको छ त्यो कुरो म यहाँ सर्व पढ्ने अनुमति चाहन्छु। ठुलो कान्छा ज्याबा तामाङ 5500, पद्मावती तामाङ भूमिधान 5500, बाबुलाल थोकर 5500, पूर्व पाखरिन 5500, कुमार लानम थोकर 5500, बालकुमारी लामा थोकर 5500, जोगलाल रुम्बा 5500, विनोद थोकर 5500, गोपिनी भान्जी 2000, सुन्तली मोक्तान 1500, सेरप शेर्पा 5105, धनबहादुर ज्याबा अन्तै टोल 5500 5555, साङ्गे लामो शेर्पा 3000, विष्णु लामा थोकर 3000, जितबहादुर थोकर 5500, प्रेम नर्बु शेर्पा 5100, मानध्वज लामा 10,000, नरबहादुर तामाङ ज्याबा लामा 5777, छेवाङ लामा थोकर कुलडाँडा 5500, निमा ज्याबा लामा थोकर 5500, जुना लामा ज्याबा माइनाडा 5500, पेमा थोकर ज्याबा ओखरबोट 10,000, टासी लामा काठमाडौँ 15,000, रामु घिसिङ होटेल डाँडा 5500, बुद्धिमान ज्याबा अन्तरै टोल 5100, चिना थोकर धारटोल 5100, रत्नबहादुर लामा 5100, कुर्म लमिनी चौधरी डाँडा 5100, वीरबहादुर ज्याबा ओखरबोट 5550, आङदोर्जे शेर्पा 10,110, मायालक्ष्मी लामा गोचल टोल 5100, मसिनी ज्याबा च्यातखोर 5500, कुमारी ज्याबा पाखरिन च्यातखोर 10,005, रामबहादुर ज्याबा तामाङ 5500, साङ्गे मोक्तान 5555, जाङमो मोक्तान रमेश घिसिङ 5555, कान्छी नानी तामाङ निमा मोक्तान 5555, सोमला तामाङ रुम्बा टाङनागी 6000, लाखबहादुर तामाङ घिसिङ 5555, कर्म लमेनी टिम्बुरी लाम 5505, स्वर्गीय सेती थोकर धाराटोल 5505, बोबी योन्जन टोल 5000, सुन्दरी ज्याबा थोकर टिम्बुरी 10,010, निमा लोपचन्द दोलाल घाटको काभ्रेको भाइ 11,111, रामबहादुर ज्याबा अन्तय टोल 5555, विनोद कुमार ज्याबा चौरघर 6000, स्वर्गीय लक्ष्मी तामाङ 48,400, काइला पाखरिन तामाङ 5550, विक्रम चन्द्र लामा 55,000, सोनम थोकर लामा कुलडाँडा 56,300, शेखर थोकर 21,000, मोती थोकर ज्याबा 23,000, मायादेवी थामी 20,000, राजु लामा थोकर 30,000, कुमार थोकर 15,010, 15,100, देवेन्द्र कुमार लामा 11,000, मदन लामा थोकर 16,000, रामबहादुर लामा घिसिङ 10,000, प्रेम लामा 10,000, धावा योजन 7,555, पेमा योजन 5555, निमा योजन 5,000, सुनिता लामा 20,000, सन्तोष लामा थोकर 5,000, सञ्जीव लामा 5,000, बमबहादुर लामा घिसिङ 5,000, कर्म योन्जे लामा 5,000, पूर्णसिंह लामा थोकर 5,000, झम्की लामा 5,000, पेमा छिरिङ लामा 4,050, गौरी लामा 3,000, सन्जु लामा 3,000, मनोहर कुमार लामा 2100, प्रकाश लामा 3110, निरञ्जनी लामा 10,010, शम्भु थोकर 5000, चन्दा थोकर 3000, हिरञ्जनी लामा 5010। फुलडाँडा कागलिङ समूह 11,000, मेन्दो ग्याबा 5000, बालकुमारी थोकर 3000, बङ्गलाल 520, मङ्कार तामाङ 20,000। फुलमाया ग्याबा झाटोल 6000, वीरबहादुर ग्याबा 5500, चित्रबहादुर ग्याबा चौरघर 11,111, उत्तम तामाङ उखरकोट 5500, ठुली तामाङ ग्याबा थोकर मक्तन चातोर 6500, लालबहादुर ग्याबा बोचलटोल 5500, खुर्बा ग्याबा लेटोल 2000, दिलबहादुर ग्याबा लामा 6000, भीममाया ग्याबा चौधरी डाँडा 5550, निमा थोकर साइली लामा 25 25,000 50,000, बाबुराम लामा थोकर सुइरे 7500, ज्ञान कुमार खड्का 5000, सिमटोलको चाहिँ यो तलपट्टि हामीले रुख काट्ने बेलामा खर्च भएको थियो, रुख काट्नेको पैसा 15,000, मिनुकुमारी मोक्तान सिमटोल 5000, पूर्ण अनि पूर्व प्रहरी नायक चाहिँ नायक निरीक्षक सेते तामाङ लेकटोल 10,555, धरमबहादुर ग्याबा लामा चौरघर 5500, मनमाया ग्याबा 5500, शम्भु ग्याबा लामा चौरघर 5500, ईश्वर ग्याबा 5500, सुहना लामा 5500, मुकेश श्रेष्ठ भक्तपुर सिंहटार 5500, मिनु ग्याबा चौरघर 5500, मिसल श्रेष्ठ भक्तपुर सिंहटार 5500, रामकाजी लामा 11,100, नवीन लामा 11,100, पूर्णिमा लामा मोक्तान लक्ष्मी 1,01,005, विनोद मोक्तान 5500, रत्नबहादुर तामाङ 11,111। आर्थिक वर्ष 78-79 80-81 सहित गर्दाखेरि पहिलो वर्ष पर्यटन मन्त्रालयबाट हामीलाई 15 लाख प्राप्त भएको थियो। 15 लाख पैसामा कन्टिन्जेन्सी करकटी प्राप्त गरेर हामीलाई 14,55,000। दोस्रो वर्ष हामीले वडा कार्यालयबाट हालेको 15 लाख, त्यसमा पनि 14,55,000। अनि तेस्रो वर्ष हामीले सहरी शासकीय पूर्वाधार रोजगार कार्यक्रमको 15 लाख हाल्दा त्यसबाट 14,61,000 गर्दा हामीलाई 51,01,000 रुपियाँ पैसा स्थानीय तहबाट प्राप्त भयो। र अहिलेसम्म हामीले यो 51 लाख र त्यो 9 लाख 59 लाख खर्च गरिरहँदाखेरि आज यो पूजा कार्यक्रमको खर्च हामीले निकाल्न बाँकी नै छ। यो भित्ताको वालभन्दा बाहेक यो मूर्तिको चाहिँ तलाको ऱ्यापिङ ढलानदेखि यहाँ पर यहाँले फोटो हेर्नुभएको छ, त्यो मूर्ति बनाउनुदेखि सम्पूर्ण कामको हामीले यति लगभग आज मलाई अनुमान के लाग्छ भने यो पूजा सम्पन्न गर्ने सम्मको खर्च सम्पन्न हुँदा 62 लाख जतिमा हाम्रो यो कार्यक्रम सम्पन्न हुन्छ भन्ने हामीलाई अनुमान लागेको छ। र अहिले यो पूजाको कार्यक्रमको चाहिँ हामीले हिसाब सकेपछि निकाल्नेछौँ।